नमस्कार साथीहरू, तपाईलाई के लाग्छ यो भिडियोमा आखिर के भइरहेको छ? यी मानिसहरू यत्रो ठुलो गुब्बारा जस्तो प्लास्टिकको झोला बोकेर के गर्दैछन्, कहाँ जाँदैछन्? पहिलो नजरमा त यस्तो लाग्छ कुनै विशाल गुब्बारा लिएर हिँडिरहेका छन्, तर यदि यो कुनै पार्क वा मेलाको दृश्य भएको भए सायद हामीले सामान्य रूपमा लिन्थ्यौँ, तर यो पाकिस्तान हो। अब प्रश्न आउँछ, आखिर यो चाहिँ के हो त गुब्बारा जस्तो? कतै बम त होइन? होइन। तर त्यसो भए यसको भित्र के छ? पानी या हावा या अरू कुनै चिज? होइन, यसको भित्र ग्यास छ। अनि त्यो पनि साधारण ग्यास होइन, प्राकृतिक ग्यास, अर्थात् जुन ग्यासबाट खाना पकाइन्छ त्यही ग्यासलाई पाकिस्तानका केही ठाउँमा ठुलो प्लास्टिकको झोलामा जम्मा गरेर घरसम्म लगिएको देखिन्छ। अब तपाईँ सोच्दै हुनुहुन्छ होला, कतै ग्यास पनि प्लास्टिकको झोलामा बोकेर हिँड्न मिल्छ र? हो, यही नै यो भिडियोको सबैभन्दा अचम्म लाग्दो कुरा हो। वरिपरि मानिसहरू हिँडिरहेका छन्, कार गुडिरहेका छन्, बस ट्रक गुडिरहेका छन् र त्यही सडकको बीचबाट ग्यास बोकेको एउटा ठुलो प्लास्टिकको झोला यात्रा गरिरहेको छ। टाढाबाट हेर्दा यो कुनै विशाल बेलुन जस्तो देखिन्छ होइन र? तर यसको भित्र हावा होइन, एकदमै ज्वलनशील प्राकृतिक ग्यास छ। जुन ग्यास हामीले खाना पकाउँछौँ हो त्यही ग्यास। अब यहाँ एउटा गम्भीर कुरा के छ भने हामी यो ग्यासलाई सामान्यतया सुरक्षित सिलिन्डर वा निर्धारित प्रणालीबाट प्रयोग गर्छौँ, तर यही ग्यास यिनीहरूले ठुलो प्लास्टिकको झोलामा जम्मा गरेर त्यसलाई घरसम्म लैजाने र त्यसपछि त्यसैबाट हप्तौँसम्म खाना पकाउने गर्छ। सुन्दा अचम्म लाग्यो होला, तर यो कुनै चलचित्रको दृश्य होइन। पाकिस्तानको केही ग्रामीण क्षेत्रमा यस्तो अवस्था रिपोर्ट भएको छ। विशेष गरी खैबर पख्तुनख्वाका केही क्षेत्रमा ग्यास आपूर्ति नियमित रूपमा नहुँदा मानिसहरूले यस्तो वैकल्पिक उपाय अपनाउने गरेको सामने आएको छ। जब पाइपलाइनमा ग्यास आउँछ, ठुलो प्लास्टिकको झोलामा ग्यास जम्मा गरिन्छ, झोला फुल्दै जान्छ अनि हेर्दा हेर्दै एउटा ठुलो बेलुन जस्तो बन्दछ। त्यसपछि त्यो झोलालाई मोटरसाइकल, रिक्सा वा अन्य साधनबाट घरसम्म लगिन्छ। घर पुगेपछि त्यसमै पाइप जोडिन्छ र त्यसबाट खाना पकाउने गरिन्छ। अब सोच्नुहोस्, हामी कहाँ ग्यास भनेपछि के सम्झाउँछौँ? सिलिन्डर होइन त? तर यहाँ सिलिन्डरको ठाउँमा प्लास्टिकको झोला, सिलिन्डरको ठाउँमा बेलुन जस्तो प्लास्टिकको झोला। यही कारणले यो दृश्य सामाजिक सञ्जालभरि निकै नै भाइरल बनेको छ, निकै नै मान्छेहरूले अचम्म व्यक्त गरेका छन्। तर यहाँ हामीले एउटा कुरा बुझ्नुपर्छ, यी मानिसहरूले रहरले यस्तो गरेका चाहिँ होइनन्। ग्यासको नियमित आपूर्ति नहुनु, इन्धनको खर्च र दुर्गम क्षेत्रमा उपलब्ध विकल्पको कमी, यस्ता कारणले मानिसहरूलाई असामान्य उपाय अपनाउनु पर्ने अवस्था आउन सक्छ। तर यसको अर्थ यो सुरक्षित छ भन्ने चाहिँ होइन। प्लास्टिकको झोला ग्यास राख्ने असुरक्षित सिलिन्डर हो। ग्यास चुह्यो भने अथवा प्लास्टिकको झोला फुट्यो भने, च्यातियो भने र नजिकै आगो वा आगोको झिल्का मात्र भयो भने पनि ठुलो दुर्घटना निम्तिन सक्छ। 2025मा पेसावर प्रशासनले यस्ता प्लास्टिकका ग्यास झोला बेच्ने केही पसलेहरूलाई कारबाही गरे तापनि पाकिस्तानका ग्रामीण क्षेत्रहरूमा सहजै यस्तो किसिमका दृश्यहरू देख्न पाइन्छ। अब एउटा अर्को प्रश्न, यो ग्यास कहाँबाट आउँछ? हुन त पाकिस्तान प्राकृतिक ग्यास उत्पादन गर्ने देश हो, त्यहाँ विभिन्न क्षेत्रमा ग्यासका भण्डारहरू पनि छन्। त्यसमध्ये बलुचिस्तानमा रहेको सुई ग्यास क्षेत्र पाकिस्तानको ग्यास इतिहासमा निकै चर्चित छ। पाकिस्तानको सबै ग्यास बलुचिस्तानबाट मात्र आउँदैन। देशका विभिन्न भागमा ग्यास उत्पादन हुन्छ र राष्ट्रिय पाइपलाइन प्रणालीबाट विभिन्न क्षेत्रमा आपूर्ति गरिन्छ। अनि केही क्षेत्रमा भने ग्यास चोरी र अवैध जडानको समस्या पनि रिपोर्ट हुँदै आइरहेको छ। तर हरेक प्लास्टिकको झोलामा चोरीको ग्यास हुन्छ भन्न चाहिँ मिल्दैन। कतिपय अवस्थामा यो ग्यास आपूर्ति नहुँदा मानिसहरूले अपनाएको असुरक्षित भण्डारणको उपाय पनि हो। त्यसैले यो केवल एउटा ठुलो प्लास्टिकको झोलाको कहानी होइन, यसको पछाडि ग्यासको समस्या छ, आपूर्तिको समस्या छ, आर्थिक समस्या छ। सबैभन्दा ठुलो कुरा त सामान्य मानिसको दैनिक जीवन। अब फेरि यो त्यो दृश्य सम्झनुहोस् त, मोटरसाइकलको पछाडि विशाल प्लास्टिकको झोला, वरिपरि दौडिरहेका कार, ट्रक, मानिसहरू र त्यसभित्र खाना पकाउन प्रयोग हुने ज्वलनशील ग्यास। पहिलोपटक हेर्दा तपाईँलाई हाँसो उठ्न सक्छ, त्यसपछि अचम्म लाग्छ, अनि जब वास्तविकता थाहा हुन्छ सायद एउटा प्रश्न मनमा आउँछ, मानिसहरूलाई यस्तो गर्नुपर्ने अवस्था आखिर किन आयो? किनकि त्यो प्लास्टिकको झोला बाहिरबाट हेर्दा एउटा ठुलो बेलुन जस्तो देखिए पनि त्यसभित्र एउटा परिवारको खाना पकाउने आवश्यकता लुकेको छ, एउटा परिवारको बाध्यता लुकेको छ र कतिपय ठाउँमा एउटा ठुलो सुरक्षा जोखिम पनि लुकेको छ। त्यसैले अर्को पटक तपाईँले पाकिस्तानको सडकमा यस्तै ग्यासका गुब्बारा देख्नुभयो भने केवल अचम्म नमानी एउटा प्रश्न अवश्य सोध्नुहोस्। ग्यास पाइपलाइनमै आउने देशमा मानिसहरूले ग्यास प्लास्टिकको झोलामा बोकेर घर लैजानु पर्ने अवस्था किन आयो? सायद यही प्रश्नभित्र यो सम्पूर्ण भिडियोको वास्तविक कहानी लुकेको हुन सक्छ। यदि तपाईँलाई यस्तै वास्तविक र अचम्म लाग्दा घटनाहरूको पछाडिको कहानी जान्न मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्। हाम्रो च्यानललाई यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। कमेन्टमा लेख्नुहोला तपाईँले यस्तो ग्यासको गुब्बारा पहिलो पटक देख्नुभएको हो या योभन्दा पहिला पनि देख्नुभएको थियो। फेरि भेटौँला अर्को एउटा अचम्म लाग्दो तर वास्तविक कहानीमा। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।